प्रत्येक व्यक्ति इमान्दार बन्नुपर्छ।
अहिले चाहिँ हाम्रो कन्ट्रीमा एकदमै रेप केस अनि एसिड अट्याक, जस्तो एसिड अट्याकहरू चाहिँ एकदमै धेरै बढिरहेको छ।
व्यक्तिलाई कडा सजाय दिनुपर्दा चाहिँ मेरो विचारमा चाहिँ मृत्युदण्ड नै होस्।
तीन शब्दमा हजुरको यो पुरै जर्नीलाई चाहिँ हजुर कसरी डिफाइन गर्नुहुन्छ?
मिसेस ब्युटिफुल नेपाल 2020 को crowning ceremony.
Okay, most difficult time in life, like
जसले मुटु चुडेर लाग्यो उही घुम्छ नजरभरि, जसले मुटु चुडेर लाग्यो उही घुम्छ नजरभरि।
हजुरलाई चाहिँ होइन, लाइक कुनै पनि व्यक्तिलाई राम्रो भनेर भन्नलाई चाहिँ त्यो व्यक्तिमा चाहिँ के के हुनुपर्छ होइन?
आफ्नो कन्फिडेन्स लेभल बढ्छ, विभिन्न मोटिभेटेड क्लासहरूबाट मोटिभेट हुन पाइन्छ। आफ्नो म नेपाली हुँ भन्ने चिनिएर आउनेछु भन्ने एउटा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
Namaste, myself सिम्रन कुँवर, welcome you all to online television eKhabar TV and you are watching us on the program The Rising Star. So आज हामीसँग हुनुहुन्छ मिसेस ब्युटिफुल 2020 को winner Mrs उर्मिला पन्त भण्डारी, also the winner of Viewers Choice and Most Talented. So उहाँलाई हामी स्वागत गर्छौँ यो कार्यक्रममा।
Thank you.
So कस्तो फिल भइरहेछ अहिले हजुरलाई?
एकदमै राम्रो अनि हुन्छ नि एक्साइटेड टाइपले।
सो हजुर यो पेजेन्टमा जब जोइन हुनुभयो होइन, त्यतिखेर आफ्नो लाइक फर्स्ट इयर ट्रेनिङ सेसनमा जाँदा चाहिँ आफ्नो कम्पिटिटर्सहरू हेर्दा चाहिँ कस्तो फिल भएको थियो? लाइक उनीहरू त एकदमै एकदमै ट्यालेन्टेडहरू छ, म अब यहाँ स्ट्यान्ड गर्दिनँ जस्तो फिल भएको थियो कि होइन म पनि सक्छु भनेर मोटिभेटै हुनुभएको थियो? कस्तो भएको थियो फर्स्ट डे जाँदा एक्सपिरियन्स चाहिँ?
अब यस्तो छ, अब सुरुमा चाहिँ म आफैले पनि म यो क्षेत्रमा केही गर्न सक्छु भन्ने आँट लिएरै चाहिँ म अब यसमा भाग लिन्छु भन्ने सोचेरै गएको थिएँ। अब त्यस्तो अनि कम्पिटिटर त अब हुनुहुन्थ्यो, राम्रो पनि हुनुहुन्थ्यो, अब ट्यालेन्ट पनि हुनुहुन्थ्यो, अनि फेरि विनरै हुन्छु भन्ने त सोच त थिएन।
हजुरलाई चाहिँ के लाग्छ, हजुरमा त्यस्तो के क्वालिटिजहरू थियो जसले चाहिँ हजुरलाई हुन्छ नि विनर बनायो? क्वालिटिजहरू जुन चाहिँ अरूमा थिएन तर आफूलाई चाहिँ ममा त्यो क्वालिटी भएर नै म यो पोजिसनमा आज छु जस्तो लाग्छ।
एउटा मेरो प्लस पोइन्ट चाहिँ साइनेस, त्यो लाज मान्दैन थियो, लाज बिल्कुलै नलाग्ने र जे कुरालाई पनि आफूले गर्ने कोसिस गर्ने, अघि बढ्न खोज्ने। अनि हुन्छ जुन अब हाम्रो ट्रेनिङ पिरियडमा पनि हरेक कुराहरू सोधिराख्ने, त्यस्तो टाइपको थिएँ। र जतिसम्म हामीलाई सरहरूले गराइसकेको थियो त्यसमा चाहिँ आफूले इन्ट्रेस्ट राखेर नै सबै कुरा गर्न चाहन्थेँ, सायद त्यही कारणले होला।
ओके, यो पेजेन्टमा चाहिँ कसरी एन्टर हुनुभयो? लाइक फेसबुकमा हेरेर हो कि होइन, कि पहिलादेखि नै प्लान थियो होइन म यो पेजेन्टमा जान्छु भनेर, कि कसरी एन्टर हुनुभयो?
मैले चाहिँ फर्स्ट अफ अल भन्नुपर्दा चाहिँ म एउटा मेकअप आर्टिस्ट पनि हो, अनि त्यस कारणले म यस्ता हरेक इभेन्टहरूमा चाहिँ मेकअप आर्टिस्टको रूपमा जान्थेँ र त्यो देख्थेँ। अनि त्यसले मलाई पनि अब मनमा त अलिकति म पनि गर्छु, यसमा भाग लिन्छु, अब सिक्छु, केही सिक्छु अथवा सके जित्छु, नसके सिक्छु भन्ने एउटा भाव त मनमा आइरहन्थ्यो, गर्छु भन्ने। त्यसपछि यो मैले फेसबुकमै हाम्रो दक्ष इन्टरनेसनलको चाहिँ एडभर्टाइज देखेँ। देखेपछि अनि म अब यसमै भाग लिन्छु भन्ने सोच चाहिँ त्यतै।
सो हाम्रो नेपाली सोसाइटीमा चाहिँ के छ भनेपछि अब प्रायः अब टिन्सहरूलाई पनि घरबाट एकदमै रेस्ट्रिक्सन हुन्छ यस्तो पेजेन्टहरूमा पार्ट लिन हुन्छ नि, यो बिग्रिन्छ नक्कल पारेको भनेर एकदम चारैतिरबाट एकदम हुन्छ नि एउटा सर्कलले बाउन्ड हुन्छ कि रेस्ट्रिक्टेड हुन्छ।
हजुर,
अनि अब म्यारिड भइसकेपछि त अझै धेरै गाह्रो हुन्छ होइन, लाइक फ्यामिलीबाट प्रेसर हुन्छ, रिलेटिभ्सहरू भयो, अनि घरमा चाहिँ फर्स्टमा भन्दा चाहिँ कसरी कन्भिन्स गराउनु भएको थियो?
मेरो चाहिँ घरमा चाहिँ मेरो हस्बेन्डले यो कुरामा सपोर्ट गर्नुहुन्थ्यो, त्यही भएर म एउटा ब्युटिसियन प्लस अब ट्रेनर पनि हो। यही क्षेत्रमा अब पहिल्यैदेखि ब्युटिसियन हुँदाखेरि नि यतै ब्युटी सम्बन्धी पेजेन्टहरूमा त अब म हिँडिरहने नै भएँ। त्यस कारणले म यस्तो गर्छु नि भनेर कुरा राख्दाखेरि मलाई घरबाट फुल्ली सपोर्टै भएको। अब सामाजिक रूपमा त केही सानातिना त्यस्ता कुराहरू त आइ नै हाल्छन् होइन, आए पनि अब फ्यामिलीले सपोर्ट गरेपछि त्यस्तो केही फरक परेन र उहाँकै साथ र सपोर्टले म यसमा आएँ।
सो हजुरले हजुरको ब्याकग्राउन्डको कुरा गर्दा चाहिँ हजुर अब पार्लर, हजुरको पार्लर पनि छ, हजुर ट्रेनिङ सेन्टर पनि रन गर्नुहुन्छ होइन।
हजुर, ट्रेनिङ सेन्टर छ। हजुर,
सो पार्लर हुन्छ एकदमै बिजी स्केड्युल हुन्थ्यो होला पार्लरमा त, अब हुन्छ नि एउटा अब भइसकेपछि जस्तै हजुरले भन्नुभयो हजुर डिफ्रेन्ट ब्युटी पेजेन्ट्समा मेकअप पनि गर्नुहुन्थ्यो, कति आइ पनि रहेको थियो होला मेकअप गर्न अब आइदिनुहोस् भनेर।
हजुर।
सो कसरी म्यानेज गर्नुभयो टाइम चाहिँ?
यो त मैले पार्लर चाहिँ टोटल्ली बन्दै।
सो हजुरलाई चाहिँ यो ट्रेनिङ सेसनमा चाहिँ होइन आफूलाई चाहिँ कतिको एफर्ट्स लाउनु परेको थियो कि कुन हिसाबले चाहिँ आफूलाई प्रिपेयर गर्नुभएको थियो? लाइक हुन्छ नि अब फिनाले आउनुभन्दा अगाडि त झन् धेरै अब प्रेसर भइरहेको थियो होला। सो हिल्समा हिँड्न पनि गाह्रो, त्यस्तो हिल्समा हिँड्ने बानी कसैलाई पनि हुँदैन। कुन हिसाबले चाहिँ प्र्याक्टिस गर्नुभएको थियो ट्रेनिङ सेसन बाहेक चाहिँ?
ट्रेनिङ सेसन बाहेक म जति ट्रेनिङमा सिक्थेँ त्यो घरमा गएर हिल्समा हिँड्न मैले धेरै प्र्याक्टिस गरेँ। यो 50-50 टाइम्स जुन हिँड्ने भनेर हामीलाई जुन हाम्रो सरले, कोरियोग्राफर सरले भन्छ थियो, त्यो चाहिँ मैले हरेक दिन 50 पटक आउने जाने चाहिँ मैले हरेक दिन हिलमा गर्थेँ, विथ म्युजिक गर्थेँ।
ओके।
गाह्रो चाहिँ गाह्रो हुन्थ्यो एकदमै, यस्तो भागहरू पछाडि भागहरू दुख्ने, अनुहारहरू दुख्ने हुन्थ्यो।
सो लाइक अब विनर भइसकेपछि चाहिँ कतिको रेस्पोन्सिबिलिटी आइसकेको जस्तो लाग्छ त आफूमा? अब छिटै हजुर इन्टरनेसनल प्लेटफर्ममा पनि हाम्रो कन्ट्रीलाई रिप्रेजेन्ट गर्न जाँदै हुनुहुन्छ होइन। सो कतिको आफूमा त्यो कस्तो फिल हुन्छ, लाइक अब तपाईँमाथि यति धेरै रेस्पोन्सिबिलिटी छ होइन, अब स्ट्राटेजी चाहिँ हजुरको के छ, म कसरी अब हुन्छ नि यो रेस्पोन्सिबिलिटीलाई फर्दर क्यारी गर्दै जान्छु भनेर?
अब विनर भएपछि एउटा चाहिँ प्राउडनेस त छँदैछ होइन, त्यहाँमाथि त्यसमा पनि अब हाम्रो जतिसुकै दर्शकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ म मेरो आफ्नो क्षेत्रबाट म केही हदसम्म मात्रै सीमित व्यक्तिहरूले मात्रै मलाई चिन्नुहुन्थ्यो भने अहिले पब्लिक अब साराले चिन्नुहुन्छ, धेरैले चिन्नुहुन्छ। र अब इन्टरनेसनल प्लेटफर्ममा पनि जाने अहिले हल्का तयारी र विशेष तयारीका साथ जान्छु र आफ्नो देशलाई अब विनिङको रूपमा त के होला, तर देशको नाम र म नेपाली हुँ भनेर चिनाउन सक्ने एउटा क्षमता राख्छु भन्ने सोचेर नै यसमा चाहिँ म भाग लिन जाँदैछु।
ओके, सो हजुर लाइक यो क्षेत्रमा यो ग्ल्यामर वर्ल्डमा आउन चाहिँ होइन लाइक कोही इन्सपिरेसन लिनुभएको थियो हजुरले? को चाहिँ हजुरलाई इन्सपिरेसन लाग्छ कि लाइक म हुन्छ नि उहाँ जस्तो हुन चाहन्छु अनि उहाँ जस्तो हजुरलाई चाहिँ को लाग्छ हजुरको लाइफमा चाहिँ इन्सपिरेसन को?
Heroine Nirita Singh.
Okay, so उहाँको चाहिँ हजुरलाई के मनपर्छ?
उहाँको त्यो बोल्ने स्टाइलदेखि लिएर गएर अनि ग्ल्यामर पनि अब ओपनली होसिन्न होइन, मेरो विचारमा होइन, अब कतिसम्म छ होइन, त्यो भएर आफू लिमिटमै रहेर आफ्नो इज्जत पनि सँगै लिएर नै पनि नाम कमाउन सकिन्छ, ग्ल्यामर यस्तो हुन सकिन्छ जस्तो चाहिँ उहाँलाई देखेर लाग्थ्यो कि मलाई, त्यही भएर उहाँ नै
सो ओके, सो अब हजुरको ट्याग मिसेस ब्युटिफुल भयो होइन, सो हजुर ब्युटीलाई चाहिँ कसरी डिफाइन गर्नुहुन्छ?
अभियसली ब्युटी पेजेन्ट भनेपछि आउटर ब्युटीलाई पनि प्राथमिकता त दिनु त पर्यो नि होइन। एकदमै कुरूप मान्छे चाहिँ अब त्यो ब्युटिफुल भनेर भन्न त सकिन्न, तर त्यो मात्रै पनि त हेर्नु भएन, उसको ट्यालेन्ट इनर ब्युटीलाई नै दिनुपर्छ। र मेरो अब आफ्नै विचार हेर्ने हो भने चाहिँ म त झन् इनर ब्युटी आउटर ब्युटीभन्दा कामसँग जोडिएको नाम नै त्यसको चाहिँ सुन्दरता बढी हुन्छ जस्तो लाग्छ।
सो ओके, सो अब हजुर एउटा यस्तो पोजिसनमा हुनुहुन्छ होइन, लाइक हजुर इन्डिपेन्डेन्ट, स्मार्ट, एजुकेटेड हुनुहुन्छ, एकदमै हजुर अवेर हुनुहुन्छ सबै कुराको बारेमा होइन। सो हजुर अब आफू जस्तै विभिन्न अब म्यारिड वुमेनहरूलाई चाहिँ कसरी इम्पावर गराउन चाहनुहुन्छ? लाइक उनीहरू कतिजना आफ्नो अब फ्यामिली रेस्ट्रिक्सनले गर्दा भनौँ, जब गर्न चाहन्छु भन्दा पनि जब गर्न पाइरहेको हुँदैन, पढ्छु भन्दा पनि पढ्न पाइरहेको हुँदैन होइन, एकदमै फ्यामिलीज रेस्पोन्सिबिलिटिजहरूले बाउन्ड भएर केही पनि आफ्नो लाइफमा गर्न सकेको हुन्न।
हजुर।
सो उहाँहरूलाई चाहिँ हजुर कसरी मोटिभेट अनि कसरी इम्पावर गर्नुहुन्छ?
हजुर, मलाई चाहिँ महिलाहरू पछि पर्नु र अगाडि बढ्न नसक्नुको कारण फ्यामिलीलाई मात्रै दोष दिनुहुन्न जस्तो लाग्छ। किनभने फ्यामिलीमा त हामी त सबैजना मिलेर बसेका हुन्छौँ, सबैको सोच एउटै हुँदैन, कसै न कसैले त सानो सपोर्ट त गर्नुहुन्छ होइन। त्यो भएर पनि सानो सपोर्टलाई नै आफूले चाहिँ ठुलो शक्ति लिनु बनाउनु पर्यो। म यो गर्न सक्छु, म घरभित्रै किन सीमित हुनु, मैले केही गर्नुपर्छ। जबसम्म महिलाले केही गर्दैनन्, गर्न सक्नुहुन्न, तबसम्म महिला त त्यही पारिवारिक माहौलमै कसैको वस्तु बनेर कसैको उपभोग्य वस्तु अब बच्चा हुन्छ, यो हुन्छ, त्यो हुन्छ। अनि फेरि महिलाले के सोच पनि राख्नुहुन्छ भने विवाह नै जीवनको अन्तिम गन्तव्य, त्यो त होइन नि, विवाहपछि पनि हरेक कुराहरू गर्न सकिन्छ। मेरो आग्रह चाहिँ के छ भने घरभित्रै सीमित नभइदिनुहोस्, आफूले जानेको आफूभित्र भएको प्रतिभालाई चाहिँ आफैले निकाल्ने हो कि आँट त आफैदेखि हुने हो नि।
आफैले गर्नुपर्छ नि, कसैले गर गर भनेर धकेलेको भरमा त आफू सकिन्न, भित्रदेखि जोस नभए त। त्यो भएर चाहिँ कसैको वस्तु बनेर नबसिदिनु होला, शिक्षित भइदिनु होला। कसैले एकजनाले कलेज नजा नपढ भन्दैमा छोड्ने होइन, हामी प्राइभेट गर्न सक्छौँ नि, घरमै बसेर त्यही काम धन्दालाई सम्हालेर पनि गर्न सक्छौँ। त्यो चाहिँ आफ्नै आत्मविश्वास बढाउने हो। फ्यामिलीको सपोर्ट नभए पनि आफैले पनि केही गर्न सकिन्छ भनेर अगाडि बढ्न आग्रह गर्दछु।
सो हजुरलाई चाहिँ पर्सनालिटी डेभलपमेन्टको कुरा गरौँ होइन, लाइक पर्सनालिटी डेभलपमेन्टको बेसिसमा चाहिँ पहिला र अहिले चाहिँ आफूमा कतिको डिफ्रेन्स पाउनुहुन्छ?
धेरै कन्फिडेन्स लेभल रहेछ सबभन्दा ठुलो पर्सनालिटी गर्ने नै। कन्फिडेन्स लेभल जब वृद्धि हुन्छ तब आफ्नो पर्सनालिटी सानै अब आफै त्यो बिल्डअप हुने रहेछ कि।
सो अहिले पनि नेपालमा विभिन्न किसिमको प्रथाहरू चलिरहेको छ होइन, जसमा चाहिँ के महिलाहरू नै भिक्टिमाइज हुनुहुन्छ है, महिलाहरूले हेप्ने हेला गर्ने धेरै ठाउँमा भइरहेको छ अझै पनि होइन। सो त्यस्तो प्रथाहरूलाई अन्त्य गर्न चाहिँ सर्वप्रथम त गभर्मेन्टले चाहिँ के स्टेप लिनुपर्छ त, के स्टेप लिनुपर्छ जस्तो लाग्छ हजुरलाई?
मेरो विचारमा पहिला त गभर्मेन्टबाट उच्च शिक्षाकै लागि चाहिँ पहल गर्नुपर्यो गाउँ गाउँ बस्ती बस्तीमा। अब हाम्रो देशमा भन्ने नै हो भने उच्च शिक्षा प्रायः सबै ठाउँमा पुगिसकेकै छैन होइन, दयनीय स्थिति नै छ। बच्चाहरू अझै पनि बोरामा बसेर पढ्ने स्थिति नै छ अझै पनि। जबसम्म देशका जनता शिक्षित गराउन सकिन्न तबसम्म जुनसुकै नियम लिएर आए पनि लागू गराउन गाह्रै हुन्छ। त्यसैले सरकारी तौरबाटै उच्च शिक्षाको पहल बढी गर्नुपर्यो र जनचेतनामूलक कार्यक्रमहरू फैलाउनु।
ओके, सो आफ्नो तर्फबाट चाहिँ हजुर, आफ्नो तर्फबाट चाहिँ के गर्न सकिन्छ जस्तो लाग्छ? लाइक अब हजुर जस्तो धेरैजना महिलाहरू हुनुहुन्छ, एकदम एजुकेटेड, त्यो लेभलमा एउटा पोजिसनमा हुनुहुन्छ होइन, त्यो पोजिसनमा एजुकेटेड र एकदम अवेर महिलाहरू सबैजना मिलेर चाहिँ के गर्न सकिन्छ होला त, लाइक यस्तो भिक्टिमाइज जुन हाम्रो हुनुहुन्छ नि महिलाहरू, उहाँलाई चाहिँ उहाँको राइट्सहरू दिनको लागि?
मेरो विचारमा चाहिँ एजुकेटेड मात्रै हामी मात्रै मिलेर पनि हुन्न, हामीले सम्पूर्ण महिला वर्गलाई समेटेर जस्तै अहिले सामूहिक महिला समूहहरू गठन गर्दै आइएको छ नि, म त्यसलाई चाहिँ प्लस पोइन्टको रूपमा लिन्छु, किनभने यस्तो कुराहरू निर्मूल पार्नको लागि। अब महिलाहरूलाई चाहिँ जति बेला पनि सधैँ समाजमै घुलमिल भएर बसिरहने होइन, त्यो भएर उहाँहरूलाई समेटेर जनचेतनामूलक कार्यक्रमहरू हामी यसको लागि यसरी लडौँ, यस्तो गरौँ भनेर विभिन्न ठाउँ ठाउँमा बस्ती गाउँहरूमा समाजहरूमा चाहिँ हामीले महिला समूहहरू गठन गर्ने पहिला मेरो विचार होइन, गठन गरेर उहाँहरूलाई यो सम्बन्धी हरेक ज्ञानहरू दिएर शिक्षित प्लस अशिक्षित सबै मिलेर एउटै सामूहिक रूपमा चाहिँ अगाडि बढ्यौँ भने यसलाई अवश्य नै निर्मूलै पार्न सकिन्छ।
ओके, सो नेपालमा चाहिँ हजुरलाई के लाग्छ त, के कुरा चाहिँ यस्तो छ होइन जुन चाहिँ त्यो कुरा चाहिँ विकास भयो भने चाहिँ अरू कुरा पनि विकास हुँदै जान्छ? के कुरा चाहिँ अहिलेसम्म हुन त धेरै नै पहिलाभन्दा त एकदमै धेरै प्रोग्रेस भएको छ होइन, तर स्टिल पनि अझै पनि हाम्रो रोड्सहरूदेखि लिएर कति कुरामा पुगेको छैन कि अझै पनि। सो के लाग्छ त्यस्तो के कुरा चाहिँ नपुगेको हो?
मेन कज त सरकारी पहलै नपुगेको हो, त्यसपछि त्यसमा साथ र सपोर्ट जनताले पनि दिन सकिरहेको छैन जस्तै लाग्छ मलाई होइन। जतिसम्म कार्यक्रमहरू आउँछ, जतिसुकै प्रोजेक्टहरू आउँछ, त्यसमा चाहिँ सही सदुपयोग त हातमा लिने वर्गले पनि गरिदिनु पर्यो नि, सरकारले पठाएर मात्रै भएन।
सो यो करप्सन मेन चाहिँ हाम्रो यो जुन पोलिटिकल सिस्टममा चाहिँ करप्सनले गर्दा चाहिँ एकदमै कन्ट्रीको पनि विकास रोकेको जस्तो लाग्छ होइन हामी सबैजना जनताहरूलाई। सो करप्सन रोक्नलाई चाहिँ के गर्न सकिन्छ होला त?
मेरो विचारमा प्रत्येक व्यक्ति इमान्दार बन्नुपर्छ। व्यक्ति बेइमानी भएर त करप्सन बढ्दै गएको हो नि। प्रत्येक व्यक्ति इमान्दार बन्यो भने भ्रष्टाचार आफै रोकिन्छ।
ओके, सो अनि फेरि पैसा भन्ने यस्तो कुरा हो जसले सबलाई एकदमै लोभ्याउँछ होइन। सो त्यसैले करप्सन चाहिँ एकदमै हाम्रो एकदम नेभर एन्डिङ टपिकै हो है। अनि अब हाम्रो प्रब्लमहरूकै बारेमा कुरा गर्दा अझ पनि एसिड अट्याक अनि रेप केस एकदमै ट्रेन्ड एकदमै भइरहेको हुन्छ नि, एकदमै भइरहेको छ। अनि अहिले चाहिँ हाम्रो कन्ट्रीमा एकदमै रेप केस अनि एसिड अट्याक, जस्तै एसिड अट्याकहरू चाहिँ एकदमै धेरै बढिरहेको छ। अनि अहिले चाहिँ रिसेन्टली भन्दा पनि यो निर्मला, जुन निर्मलाको रेप केस भयो त्यसको लागि पनि धेरै मान्छेहरूले चाहिँ प्रोटेस्ट गर्नुभयो, तर रिजल्ट चाहिँ केही पनि आएन होइन। सो त्यो कुरामा चाहिँ हजुरको के छ ओपिनियन?
मेरो विचारमा चाहिँ यो केसमा हेर्ने हो भने व्यक्ति मात्रै लागि परेको जस्तो लाग्छ। यदि सरकार लागि परेको भए, हाम्रो सुरक्षा निकाय नै लागि परेको भए अवश्य नै त्यो केस यसरी केही पत्तै नलाग्ने यो स्थितिमा पुग्दैन थियो।
अब यो रेप केस र यो एसिड अट्याक जुन छ, यो कुराहरूको अन्त्य गर्न चाहिँ के के गर्नुपर्छ जस्तो लाग्छ? गभर्मेन्टले चाहिँ त्यस्तो के सजाय तोक्नुपर्छ जसले चाहिँ यो कम्प्लिटली बन्द होस्?
एउटा कुरा त जनचेतना नै फैलाउनु पर्यो र एउटा कडा सजाय भन्नुपर्दा चाहिँ सरकारले व्यक्तिलाई कडा सजाय दिनुपर्दा चाहिँ मेरो विचारमा चाहिँ मृत्युदण्ड नै होस्, किनभने कसैको लाइफ बर्बाद गर्नेलाई बाँच्ने हक छैन, नदियोस् सरकारले।
सो ओके, सो अब हामी चाहिँ एउटा गेम खेल्छौँ होइन, त्यो गेममा चाहिँ यो चिट्ठाहरू छ, त्यहाँमध्ये चाहिँ हजुरले चिट्ठा छान्नुपर्ने हुन्छ। अनि यसमा आएको क्वेसन के हुन्छ है, एक दुईवटा डेयर पनि छ, क्वेसन पनि छ। त्यो क्वेसनहरू चाहिँ अब एकदमै छोटो र एकदमै स्ट्रेट आन्सरहरू दिनुपर्ने हुन्छ। So okay, explain your journey of Mrs Beautiful in 3 words. 3 शब्दमा हजुरको यो पुरै जर्नीलाई चाहिँ हजुर कसरी डिफाइन गर्नुहुन्छ?
तिनवटा शब्दमा मात्र।
3 शब्दमा सबै मिलाएर एकदमै।
Entertaining, motivated, proudful.
Okay, so अब अर्को एउटा चिट्ठा। Most memorable moment in life. लाइफमा अहिलेसम्मको यादगार क्षण चाहिँ के छ जुन चाहिँ हुन्छ नि कहिले पनि बिर्सिनै सकिँदैन?
मिसेस ब्युटिफुल नेपाल 2020 को crowning ceremony.
Okay, most difficult time in life, like अहिलेसम्मको लाइफमा त्यस्तो टाइम जसमा चाहिँ हजुर हुन्छ नि एकदम निराश हुनुहुन्थ्यो, त्यो डिमोटिभेट हुनुभएको चाहिँ के छ पहिले बाल्यकालदेखि अहिलेसम्म चाहिँ?
यस एउटा यस्तो समय छ कि जुन बेलामा मलाई हल्का हार्ट प्रब्लम छ। त्यति बेला चाहिँ जुन अब हार्ट प्रब्लम भन्ने देखिन खोज्दाखेरि चाहिँ त्यति बेला होल फ्यामिली नै स्याड देख्दाखेरि म एकदमै दुःखी थिएँ।
सो यो क्वेसन चाहिँ हजुरलाई चाहिँ होइन, लाइक कुनै पनि व्यक्तिलाई राम्रो भनेर भन्नलाई चाहिँ त्यो व्यक्तिमा चाहिँ के के हुनुपर्छ? अब यो व्यक्ति राम्रो छ भनेर भन्छौँ नि हामी, त्यो राम्रो व्यक्तिमा चाहिँ त्यस्तो के क्वालिटिजहरू हुनुपर्छ जस्तो लाग्छ?
सहनशील, सुशील, व्यावहारिक र सुन्दरता नै पर्न आउँछ।
So things you want to change in yourself, like सबै व्यक्तिमा केही न केही अब कमीहरू त हुन्छ नि, सो हजुरलाई चाहिँ के लाग्छ हजुरमा त्यस्तो के कुरा चाहिँ छ जो चाहिँ अब आफूलाई हुन्छ नि यो कुरा चाहिँ ममा नभइदिए हुन्थ्यो, त्यो अब बानीहरू पनि भनौँ कुनै हुन्छ नि यस्तो रिसाउने अब मान्छेहरूको बानीहरू के नभइदिए हुन्थ्यो जस्तो लाग्छ?
फियर, डर, डर बस्छ ममा एकदमै होइन।
हजुर, ए हजुर,
यो कुरा चेक गर्न खोज्छु, मैले आँटेँ तर हुन्छ कि हुन्न भन्ने त्यो एउटा हुन्छ नि डर, त्यो चाहिँ हट्नुपर्छ टोटली।
ओके। सो हजुरले साथसाथै मोस्ट ट्यालेन्टेडको सबटाइटल पनि जित्नुभएको थियो यो पेजेन्टमा होइन, सो के चाहिँ ट्यालेन्ट देखाउनु भएको थियो?
मैले यो ट्यालेन्ट राउन्डमा चाहिँ सिङ्गिङ, स्पिच प्लस एक्टिङ गर्छु भनेर तयारी त्यो थियो मेरो। अनि मलाई त्यति बेला एकदम रुगाखोकीले ग्रस्तै बनाएर मेरो भोकल कर्डमा समस्या आयो। मैले तत्कालै एउटा गीत पनि रिलिज गर्न लागिरहेको छु। अनि त्यो भएको कारणले डक्टरसँगै सल्लाह गर्दाखेरि भोकल कर्ड गाह्रो छ, त्यही भएर यसको लागि ब्याक गरिदियो भने नि अरू केही गर्दा राम्रो होला भन्छ र मैले एक्ट गरेँ। जुन बोल माया गीत थियो प्रकाश सपुतज्यूको, त्यसमा चाहिँ रोएर एक्ट गरेको थिएँ।
हजुर
जजहरू रोइरहेको थियो कि धुरु धुरु रोइरहेको थियो, राम्रो भएको।
हजुर। सो त्यतिखेर त हजुरले गाउन पाउनु भएन के समस्या थियो होइन, सो अहिले हामी छौँ अब अलिकति केही कुनै गीतको हुन्छ नि दुई चार शब्द दुई चार लाइन गाएर सुनाइदिनुहोस् न त।
जसले मुटु चुडेर लाग्यो उही घुम्छ नजरभरि, जसले मुटु चुडेर लाग्यो उही घुम्छ नजरभरि, त्यही नै हो तेरो प्राण, त्यही नै हो तेरो प्राण भन्छ मनले घरि घरि, जसले मुटु चुडेर लाग्यो उही घुम्छ नजरभरि।
एकदमै राम्रो स्वर रहेछ है हजुरको यो वर्ष। सो हजुर चाहिँ अब इन्टरनेसनल पेजेन्टमा छिटै नै जाँदै हुनुहुन्छ होइन? सो यो अहिले चाहिँ हजुरले जुन यो मिसेस ब्युटिफुलमा चाहिँ जुन हिसाबको तयारी गर्नुभएको थियो त्योभन्दा त अब एक धेरै लेभल अपै हुन्छ नि त यो पेजेन्टमा त। सो त्यो के छ हजुरको स्ट्राटेजी, म कसरी चाहिँ गर्छु के गर्छु भनेर?
त्यसको लागि चाहिँ अब यसले त पुग्दैन, पुनः तयारी क्लास त हुन्छ र म जसको मार्फत जान्छु उहाँहरूले पनि केही तयारी कक्ष गराइदिनुहुन्छ र मेरो तर्फबाट पनि म भरपुर तयारी गर्नेछु र आफ्नो देशको नाम राखेरै आउन सक्छु भन्ने विश्वास चाहिँ छ।
सो अब हजुर भनिहाल्नुभयो हजुर एक्टिङ पनि गर्नुहुन्छ भनेर होइन? सो कुनै पनि हिरो हिरोइन कसैको क्यारिकेचर गर्न सक्नुहुन्छ त्यस्तो त्यो हिसाबको एक्टिङ?
त्यस्तो पर्सनली त्यस्तो त गर्न सक्दिनँ। मैले यो स्टेज नाटकहरू धेरै गरेँ। अनि त्यसपछि म जुन हाम्रो हेल्थ कन्सर्न रातोपुलमा त्यहाँबाट चाहिँ एड्स सम्बन्धी स्टेज सडक नाटकहरू गाउँ गाउँ बस्ती बस्तीमै पुगेर हामीले धेरैवटा नाटकहरू गऱ्यौँ। अब पात्रको रूपको रोल चाहिँ गर्छु, त्यस्तो स्पेसल क्यारिकेचर चाहिँ गर्न सक्दिनँ होला, प्रयास गरेको पनि छैन कि सायद।
ए ओके। सो अहिलेको कन्टेक्स्टमा चाहिँ हजुरको फेभरेट एक्ट्रेस र एक्टर चाहिँ को हो नेपाली फिल्म इन्डस्ट्रीमा?
स्वस्ति माझी।
अनि एक्टर?
एक्टर पल शाह।
हजुर।
हजुर।
सो अब चाहिँ म केही गीतहरू बजाउँछु होइन, यो चाहिँ हाम्रो एकदम एन्टरटेनिङ सेसन हो है। सो म गीतहरू बजाउँछु, त्यो गीतमा चाहिँ हजुरले अब त्यो कुन मुभीको हो भनेर भन्नुपर्ने हुन्छ, अनि कुनै गीतमा चाहिँ कसले एक्ट गर्नुभएको थियो भनेर है।
लेटेस्ट
यो गीत सुन्नु भएको छ त?
सुनेको छु तर मुभी चाहिँ
कुन मुभी? सो यो मुभीको नाम चाहिँ सेन्टी भाइरस हो होइन। सो अहिले रिलिज भइरहेको छ यो चाहिँ। म एउटा गीत प्ले गर्छु, त्यो गीतमा चाहिँ को कोले एक्ट गर्नुभएको थियो भनेर भन्नुपर्ने हुन्छ।
के कोसिस। नाजिर हुसेन, थाहा भएन अर्को उहाँ चाहिँ।
ए ओके, नाजिर हुसेन चाहिँ राइट हो होइन, अर्को चाहिँ शिल्पा मास्के हो।
हजुर हजुर
सो अब हामी हाम्रो कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ।
हजुर।
हजुर चाहिँ अब upcoming batch of Mrs Beautiful Nepal 2021लाई चाहिँ के मेसेज कन्भे गर्न चाहनुहुन्छ? Like why should they participate, उनीहरूले चाहिँ किन यसमा पार्टिसिपेट गर्नुपर्छ है अनि भनेर के भन्न चाहनुहुन्छ?
2021मा जति पार्टिसिपेन्ट हुन आउँदै हुनुहुन्छ अथवा सोचाइराख्नु भएको छैन उहाँहरूलाई पनि आउनुहोस् भनेर आग्रह गर्न चाहन्छु। किनभने आफ्नो कन्फिडेन्स लेभल बढ्छ, विभिन्न मोटिभेटेड क्लासहरूबाट मोटिभेट हुन पाइन्छ, आफ्नो क्षमतालाई प्रस्तुत गर्न पाइन्छ र विवाह भइहाल्यो अब यत्तिकै घर बस्नु सकियो त्यस्तो चाहिँ नसोचिदिनु। आफ्नो ट्यालेन्ट देखाउनको लागि र आफ्नो जीवन अगाडि बढाउनको लागि भए पनि यस ब्युटी प्याजेन्टमा भाग लिइदिनु होला र अघि बढिदिनु होला भन्न चाहन्छु।
अनि हजुर अब छिटै अब इन्टरनेसनल पेजेन्टमा जाँदै हुनुहुन्छ र आफ्नो अडियन्सहरू अनि नेपालको सम्पूर्ण हजुरलाई हेरिराख्नु भएको दर्शकहरूलाई चाहिँ के मेसेज कन्भे गर्न चाहनुहुन्छ?
म मेरा सम्पूर्ण दर्शकहरू र जसले मलाई यो ठाउँमा लिएर आइदिनु भयो, मिल्नेहरूले सपोर्ट गर्नुभयो, नमिल्नेहरूले भाव राख्नुभएको छ, आफ्नो भावनात्मक सपोर्ट पनि राख्नुभएको छ, उहाँहरूको लागि चाहिँ सधैँ यस्तै साथ र सहयोग दिइराख्नुहोला र यहाँको साथ र सहयोगको अपेक्षा सधैँ राखी यहाँहरूको आशालाई मार्न दिने छैन र आफ्नो सकेसम्मको प्रयासहरू गरिरहनेछ र कोसिस गर्नेछु कि अन्तर्राष्ट्रिय प्लेटफर्ममा पनि केही आफ्नो देशको नाम राखेर र म नेपाली हुँ भन्ने चिनिएर आउनेछु भन्ने एउटा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
हस्।
आजको हाम्रो कार्यक्रम यही समाप्त भएको छ र यसै गरी हामी फेरि पनि यस्तै रमाइलो गफगाफ लिएर हजुर सामु प्रस्तुत हुनेछौँ। यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला र ई खबर टिभीलाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।